सीसीटीभी फुटेज ल्याउनुहोस्। राति 2 बजे मैले रमेश लेखकलाई गृह मन्त्रालयमा हाम्रो वार्ता भयो। रमेश लेखकले मलाई भनेको छन् के चाहियो, कति लिने, कति खाने, के चाहियो। मैले भने भए मैले 45 दिनको आम्दानी त्यति बेला खाएको भए अहिले यो दम आउँथ्यो, यो आँट आउँथ्यो। राति 2 बजेको सीसीटीभी फुटेज हेर्नुहोस्। राति 2 बजे गृह मन्त्रालयमा गृहमन्त्रीसँग राति 2 बजे 3 बजेसम्म वार्ता भएको छ, छलफल भएको छ, अफर गरेका छन्, के खाने के लाउने। तपाईँले देखिरहनु भएको छ नि मेरो यो भोक्टो कति भयो तपाईँले खिच्न थाल्नु भएको यो ज्याकेट चाहिँ म बरु एउटै लाएर हिँड्छु भाइ, मलाई केही कुरा त्यो कुराको मतलब छैन। यदि मैले 45 दिनको आन्दोलनमा त्यति बेला काङ्ग्रेससँग हात मिलाएको भए अहिले काङ्ग्रेससँग आँखा जुदाउने यो आँट आउँथे। यी फुस्टाहरूको यी सामन्तीहरूको खानुपर्ने केही पनि छैन। हेर्नुहोस्, यसलाई यति हल्का ढङ्गले लिने विषय होइन। नवराजहरूको हत्या झलझली देखिरहेको छु। यो राज्यसँग नवराजको हत्या किन भयो भनेर सोध्ने र बदला लिने बेला यही हो भन्ने बुझेको छु। भन्ने कुरा हिटलर भन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलर भन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो। पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि, नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
किनभने आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेस एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्। दलितले चाहिँ बुझेका छन् फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन् फेरि। त्यसैले के हो भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन। तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ, ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरा। त्यो पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाउ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा काला जातिहरूलाई बसमा चढ्न नदिएपछि कति वर्षसम्म बस बहिष्कार गरेका थिए। हो त्यही हो नागरिकता त्याग्ने अभियान अहिले जे गरिरहेका छौँ नि हामी, तिम्रो राज्य यस्ता सामन्तीहरूले हस्ताक्षर गरेको नागरिकता बोकेर हिँड्दैनौ भन्ने कुरा यो दलित मात्रै सबैले यस्ता भन्नु, दुई चारजना काङ्ग्रेसका फुस्टाहरू भुसुराहरूले मात्रै, लिखा जुम्राहरूले मात्रै यो यसो हो भनेर चाहिँ म दाईको अगाडि हेर्नुहोस् दाई मैले त्यसलाई यस्तो लेखेँ भनेर खुसी पार्नलाई चाहिँ लेखाएको छन्। तिनको लेखाले केही हुनेवाला छैन फेरि। तिनको लेखाइले ऊ माथि त्यो माथि उड्या उसलाई के अरे त्यो अन्तर्राष्ट्रिय बोइङलाई यहाँ तलबाट गुलेलीले हाने जस्तो, तिनीहरूको गुलेलीले माथिको अन्तर्राष्ट्रिय बोइङलाई भेटाउनेवाला छैन, त्यो केही हुँदैन तिनीहरूको। त्यो हवाई फायर हाने जस्तो, त्यो हवाई फायर हुन्छ नि त्यो ड्राममा माथि हानेर तर्साउने मात्रै। यिनीहरूको प्लानिङमै छौँ, अझै यसलाई कसरी ठोक्ने भन्ने हामी त प्लानिङमै छौँ। 12 गते काठमाडौँमा यसलाई कसरी नाङ्गो झार पार्ने परिस्थितिको निर्माण भयो भने हिजो उसमा चाहिँ त्यो बेलुन पड्किएको थियो नि, त्यही टाइपले यसलाई ट्याप्पै समातेर कसरी चाहिँ माइतीघर मण्डलामा घिसारेर ल्याउन सकिन्छ भन्ने अझै त्योभन्दा गहिरो तयारीमा छौँ। त्यसैले जोडिनुपर्ने अर्को कारण पनि के छ भने म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या गरिएका, हिंसा गरिएका, बलात्कार गरिएका, सम्झना कामीदेखि अङ्गिरा पासीदेखि लक्ष्मी परियारसम्मका हत्या बलात्कारका फाइलहरू म तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने जो त्यहाँको मन्त्रालय, त्यहाँका सिडिओ एसबीहरू बसेर यिनलाई कात्रो किन्न पैसा दिने, 10-10 लाख रुपियाँ दिने, लास उठाउने भनेर गरेका सम्झौतामा कात्रो किन्न पैसा दिन्छु भनेर ल्याएका सयौँ फाइलहरू अहिलेको गृहमन्त्रीको टेबल मुनि कुचिएर बसेको छ कि दलितलाई कात्रो किन्न पैसा दिन्छु भनेर पनि ठगेको त्यो मन्त्रालयको नेतृत्व त रमेश लेखकले गरेका छन् भने यिनीसँग त अब हुन्छ, यो त सुरुवात मात्रै हो त। लेखक लागेर नेहार रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका, फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोअर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ।
त्यहीँको स्थानीय नेता,
अघि भन्नु भने राज्य संरचना, राज्य एकातिर काङ्ग्रेस एकातिर लडौँ, सिङ्गल सिङ्गल लड्छु, यिनीहरूको सारा ग्याङ आउँ म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त, म पार्टी कार्यालय म छोप्न गएको होइन, कहाँ छ आइज भने म यसको घरमा छिरेँ त, संसदमा छस् भनेर म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भनेर म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने भने दलित र काङ्ग्रेस लड्ने हो भने नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो।
तर तपाईँले कङ्ग्रेससँगको लडाइँ गृहमन्त्री
रमेश लेखकले गरेको अपराध भन्दा मैले फेरि पनि भने त गृहमन्त्रीलाई त्यो भाषाले भने बापत के कारवाही हुन्छ भने म त्यो सहन तयार छु। मैले फेरि पनि भने काङ्ग्रेसका साथीहरूले, काङ्ग्रेसका फुस्टाहरूले के कुरा बुझ्नु पर्यो, त्यो फुस्टाहरूले भने मेरो के के छ काण्ड ल्याउने त्यो मै सेयर गरिदिन्छु भाइ।
एकछिन दाइ। मिला हो है साथीहरू।
ल जाउँ जाउँ जाउँ।
महेश दाइको मिलेन?
ओके, मेरो भयो।
महेश।
यो भयो। ल मैले गरिसकेँ।
ल ल। ए मेरो नि स्टार्ट भइसक्यो।
ओके,
गइरहेको छु।
जाऊँ है।
जाउँ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। खगेन्द्र सुनार हामीसँग हुनुहुन्छ यतिखेर। उहाँ चाहिँ पछिल्लो समय खास गरी दलित समुदायसँग सम्बन्धित एउटा केसले गर्दा काठमाडौँमा अलिकति हाइलाइटमा हुनुहुन्छ। विशेष गरी उहाँको पहिचान खास गरी पश्चिम रुकुममा जुन नवराज विकको हत्याकाण्ड मचियो त्यस बेलादेखि उहाँ विशेष गरी दलित समुदायको इस्युमा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा निरन्तर लागिरहनु भएको छ र पछिल्लो समय उहाँको एउटा अडियो काण्डले बजार तातेको छ। त्यो विषयमा हामी विशेष गरी उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
Thank you.
यो अडियो काण्ड आयो तपाईँको बाहिर, यो व्यापक चर्चा भइरहेको छ, भाइरल छ भनौँ न, यो खास के हो यो अडियोको विषयमा भनिदिनुहोस् त।
गृहमन्त्री रमेश लेखकले जातीय हिंसा गरिसकेपछि, जातीय अपराध गरेपछि, जातीय रूपमा समाजमा दङ्गा भड्काइसकेपछि उनीले यो घटनालाई दबाउन, यो घटनालाई सामसुम पार्न, यो घटनालाई यहाँ च्यापेर राख्ने सन्दर्भमा उनले धेरै हरकतहरू गरे। पहिला केही प्रहरीका अधिकृतहरूले हामीलाई पठाएर उनले यसलाई सामसुम पार्न खोजे, त्यसपछि केही सांसदहरू लगाए, नेताहरू लगाए, नजिकका परका ओरका दायाँ बायाँका सबै मान्छेहरू लगाए। यसले पद लिन्छ कि पैसा लिन्छ कि यसले के खान्छ कसो गर्छ भनेर सबै अस्त्र उनले प्रयोग गरे। त्यो सबै अस्त्रले, कुनै पनि अस्त्रले काम नगरेपछि, कसैले भनेको पनि नमानेर कसैको भनेको पनि नसुनेपछि सकेपछि गृहमन्त्री रमेश लेखकले चाहिँ दुई चारजना फुस्टाहरू लगाएर त्यो जे अडियो काण्ड भनिएको छ त्योभन्दा बडो मजबुत कुरा र त्योभन्दा दमदार कुरा त हामीले सडकबाटै बाहिरै रोडबाटै बोलिसकेका छौँ। यो कुरा यो
भनेपछि गृहमन्त्रीको अन्तिम अस्त्रका रूपमा तपाईँको अडियो बाहिर लिक गरेको
उनको अन्तिम अस्त्र आयो, त्यो पनि फेरि फिक्स भयो। फेरि यो केराको थाममा हाने गोली जस्तो, पानीमाथि चलाएको गोली जस्तो चाहिँ भयो। फेरि उनको पनि उनले बडो
त्यो खास कुन सन्दर्भमा कुन ठाउँको के थियो त्यसबारेमा भनिदिनुहोस् न खास।
होइन यसो त्यो मैले नै भनेको, त्यहाँ जे भाषा प्रयोग गरेको छ गृहमन्त्रीलाई त्यही भाषाले भन्नुपर्ने थियो।
ए
अब त्यो सार्वजनिक सञ्जालबाट मिडियाहरूबाट भन्न मिलेन, मेरो नैतिकताले मिलेन। अनि मैले चाहिँ यो चाहिँ लैजाचरी हावासरी यो खबर उनको कानमा पुग्ने गरी भने चाहिँ यो खबरलाई चाहिँ जसरी हुन्छ कोहीले न कोहीले पुर्याइदिया भए हुन्थ्यो भन्ने चाहिँ मेरो भित्री इच्छा थियो।
भनेपछि खगेन्द्रको चाहना हो त्यो।
मेरो भित्री इच्छा चाहिँ पुरा गरिदिनु भयो। दोहोऱ्याइ तेह्राइ त्यहाँ जे भनेको छ नि त्यो गृहमन्त्री त्यही हो, त्यसलाई त्यही भाषाले भन्नु पर्थ्यो, त्यसलाई भनियो, ठिक गरियो। मलाई चाहिँ बडो आनन्द, यो पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। रातभरि मेहनत गरेर चाहिँ जे उहाँहरूले हेर्नुहोस् खगेन्द्र सुनारको अडियो मैले यहाँ सेयर गरिदिरहेको छु यहाँ, तपाईँहरू पठाउनुहोस्। तर आउन चाहिँ के पर्यो भने गृहमन्त्रीसँग फोटो जोडेर आउनु पर्यो क्या। मैले साथीहरूलाई के भनेको छु भने तपाईँले गृहमन्त्रीसँग मेरो फोटो जोडेर हाल्न पर्यो। हेर्नुहोस् गृहमन्त्रीको मुद्दा उठाइरहेका खगेन्द्र सुनारको हेर्नुहोस् अडियो काण्ड भनेर त्यो एकदम त्यो उफ्री उफ्री ऋषि धमला स्टाइलले उफ्री उफ्री दिनु पर्यो क्या त्यसलाई, होइन? तर चाहिँ त्यो आउनु पर्यो त्यो कुराहरू भाइ।
त्यो काठमाडौँकै हो कि कुन ठाउँको कुन सन्दर्भको त्यो कुराकानी थियो?
मैले होइन यसो खासमा चाहिँ त्यो के थियो भने त्यहाँ छ के त त्यसमा अहिले बाहिर चाहिँ ल भन्नुहोस् तपाईँले त त्यहाँ भन्दै गर्दा के छ त त्यसमा, होइन?
केही पनि छैन, केही पनि छैन। आन्दोलनको एउटा तयारी देखिन्छ बस हो।
त्यसलाई हो अब आज यहाँ गर्ने, अहिले यहाँ हान्ने, अहिले हामीले त यो कुरा बार बार भनेको कुरो, यसलाई आज यहाँ गर्ने, भोलि अदालतमा जाने, त्यहाँ भएन भने त्यो मुलालाई पर्सि त्यहाँ लिने, त्यहाँ भएन भने त्यसलाई घिसार्दै त्यसको पार्टी कार्यालयमा जाने, भएन भने भित्रै छिरेर हान्ने। त्यो अहिले पनि भनेको छु, त्यसलाई ठोक्ने नै हो, त्यसलाई हान्ने नै हो, यो गृहमन्त्रीलाई हान्ने नै हो, ठोक्ने नै हो। त्यसलाई जसले दलितको माथि यो खालको हिंसा गरेको छ, यो खालको अपराध गरेको छ, त्यसलाई यो वा त्यो बहानामा छोड्ने भन्ने हुँदैन। त्यसैले अहिले जे काण्ड बाहिरियो, जे फोटो बाहिरियो भनेर भनेका छन्, जस्ता फोटोहरू हालेका छन्, त्यो हाल्नुपर्छ त्यसमा। त्यसमा केही पनि छैन। यिनीहरूको रोइलो, यो बा उत्तानो पर्ने बेलामा कार्यकर्ताहरूको रोइलो
त्यो तपाईँको टिममै त्यो छलफल भइरहेको विषय थियो त्यो
होइन। त्यो यो त एभ्री टाइम छलफल गर्नु। म त 24 घन्टा यसमा लगाइरहेको छु कि राति 12 बजी पनि उठ्छु, फेरि सपनामा देख्छु, होइन?
होइन? त्यो तपाईँको टिमकै बिचमा कुराकानी हो कि
यो त होइन, त्यो त यसरी नै तपाईँ हामी जसरी साथीभाइ बसेर कुरा भएको विषय अब के गर्ने भन्दा अब यसो गर्ने भन्ने विषय हो। त्यसैले के हो भने त्यहाँ बाहिर भनी होइन, त्यो मिडियाकर्मी अब साथीहरू को थियो अब ठ्याक्कै थाहा भएन, यस्तै त्यो अनौपचारिक रूपमा होइन।
त्यहाँ मिडियाकर्मीहरू पनि थिए होइन? तपाईँले चिनेसम्म चाहिँ थिए कि थिएन?
यसो त अब यसलाई त्यतातिर गइयो भने त्यो छ, त्यो त यो कहाँ कुरा गरेको के कुरा गरेको भन्ने विषय थाहा नहुने भन्ने विषय छैन। अहिले यिनीहरूले गृहमन्त्रीले गरेको के हो भने यो दुई चारजना चाहिँ फुस्टाहरूलाई लगाइदिएर लडाइदिएपछि विषय डाइभर्ट गर्न चाहिँ गृहमन्त्रीले विषय डाइभर्ट गर्न खोजे होला होइन।
होइन, त्यो अडियोमा त खास छँदा नि केही छैन नि त।
के छ त त्यो अडियोमा,
तपाईँले मार्ने षड्यन्त्र गर्नु भएको छैन, तपाईँले कहीँ अट्याक गर्ने भौतिक आक्रमण गर्ने तयारीको अडियो लिक पनि होइन। म माइतीघर जान्छु, त्यसपछि पार्टी कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँछु, त्यति नै हो।
के हो त त्यो, होइन? यहाँ भन्ने, त्यसले मानेन भने यहाँ जाने, यो अस्त्रले मिलेन भने फेरि यसलाई यसरी हान्ने, फेरि यहाँ गएन भने फेरि यो हान्ने नै हो त। त्यो त गरेकै हो त। त्यो त हामी त अझै पनि प्लानिङमै छौँ, अझै यसलाई कसरी ठोक्ने भन्ने हामी त प्लानिङमै छौँ। 12 गते काठमाडौँमा यसलाई कसरी नाङ्गो झार पार्ने परिस्थितिको निर्माण भयो भने हिजो उसमा चाहिँ त्यो बेलुन पड्किएको थियो नि, त्यही टाइपले यसलाई ट्याप्पै समातेर कसरी चाहिँ माइतीघर मण्डलामा घिसारेर ल्याउन सकिन्छ भन्ने अझै त्योभन्दा गहिरो तयारीमा छौँ। त्यसैले गर्दाखेरि यिनीहरूले त्यो अडियोमा भनेको जस्तो त्यो काण्ड बाहिरियो, खगेन्द्र सुनार यस्तो उस्तो भनेर जे ढङ्गले त्यहाँ उसमा भनेको छ यो आउनुपर्छ भाइ। तिमीहरूले मेहनत गरेर रात दिन, मैले फेरि पनि भने जो मिडियाका साथीले बनाउनु भयो तपाईँलाई धन्यवाद छ। त्यो मिडियाका साथी, म पनि हिजो मिडियाबाट आएको एउटा मिडियाकर्मी हुनुको नाताले धन्यवाद छ।
बडो राम्रो। मैले फेरि पनि भने आउनु पर्यो, तर गृहमन्त्रीसँगै फोटो जोडेर आउनु पर्यो। गृहमन्त्रीले सुन्यो होला नि त, दोहोऱ्याइ तेह्राइ त्यसका भाइ भतिजा आफन्त साराले सुन्यो होला नि त, ओहो एउटा दलितले गृहमन्त्रीलाई कुन भाषाले दिएको छ त, कुन तरिकाले दिएको छ भन्ने कुरा त आयो नि होइन। त्यो भन्नुपर्ने थियो, सुनाउनु पर्ने थियो, त्यसले सुन्यो, सुनाउनु पर्यो।
भनेपछि त्यो अडियो लिक भएकोबाट चाहिँ तपाईँलाई कुनै खालको असर आनन्द छ होइन,
बडो आनन्द आएको छ मलाई चाहिँ, बडो आनन्द आइरहेछ। त्यो लिक होइन, त्यो बडो आनन्द आएको छ, त्यसलाई सुनाउनु पर्ने, त्यही भाषाले सुनाउनु पर्ने थियो क्या मलाई, बुझ्नु भएन?
तर अलिकति अश्लील भएन खगेन्द्र, अलिकति अश्लील भएन
होइन होइन, मैले भने मैले यहाँ बोलेको छु भने भन्नुहोस् होइन। त्यो त साथीहरूले गरेको के हो भन्दाखेरि त्यो पत्रकारिताको थिम्सबाट हेर्दाखेरि त्यो गलत थियो होइन।
होइन? त्यो कुनै पत्रकारले, त्यो एउटा प्रोफेसनल पत्रकारले गर्ने विषय त होइन होइन, तर पनि जुन तपाईँले हुन त्यो गोप्य एउटा कोठाको संवाद हो, छलफल हो होइन, त्यसो त तपाईँले जुन भाषा युज गर्नु भएको छ त्यो भाषा 70 करोडवाला जुन काण्ड आएको थियो त्यसमा पनि केही शब्द जोडिएको थियो,
त्यो पत्रकारिताको थिम्सबाट हाम्रो यस होइन, त्योभन्दा गृहमन्त्री रमेश लेखकले गरेको अपराध भन्दा मैले फेरि पनि भने त गृहमन्त्रीलाई त्यो भाषाले भने बापत के कारवाही हुन्छ भने म त्यो सहन तयार छु। मैले फेरि पनि भने काङ्ग्रेसका साथीहरूले, काङ्ग्रेसका फुस्टाहरूले के कुरा बुझ्नु पर्यो, त्यो फुस्टाहरूले भने मेरो के के छ काण्ड ल्याउने त्यो मै सेयर गरिदिन्छु भाइ। तर मैले फेरि पनि भने मेरो काण्ड हो, गृहमन्त्रीको चाहिँ छानबिन हुनु पर्यो।
तर गृहमन्त्री जोडिनु पर्यो त्यसमा होइन।
गृहमन्त्रीलाई त्यो छानबिन हुन्छ कि हुँदैन? मेरो काण्ड देखाएर गृहमन्त्रीको अपराध लुकाउन मिल्छ कि मिल्दैन? हामीलाई चाहिँ हुने नहुने कुरामा यिनीहरू त कस्तो हुन्छ नि, जात्रामा हिँडे जस्तो काङ्ग्रेसको हिसाबले हो, यिनीहरूले इस्यु डाइभर्ट गर्नलाई दुई चारजना फुस्टाहरू लगाएर यिनको कुनै अस्तरले काम नगरेपछि त्यही रमेश लेखकको वरिपरि घुमिरहने, घर जाने बस टिकट काटिदिन्छन् कि भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि भनेर लागेका फुस्टाहरू दुई चारजना, ती फुस्टाहरूको हाइट पुगेको छैन, तिनीहरूको हाइट पुगेको छैन हामीसँग लड्ने।
भनेपछि त्यो इस्यु डाइभर्ट गर्नलाई यो काण्ड ल्याइयो
हाम्रो लडाइँ गृहमन्त्रीसँग, गृहमन्त्रीले यो जतिसुकै डाइभर्ट गर्नु, जहाँसुकै लैजाउँ। अहिले तिनीहरूले त्यहाँ भनेको जस्तो खगेन्द्र सुनार हेर्नुहोस् डलरवादी हो भने होइन,
होइन। म त्यो तपाईँप्रति अरू आरोप पनि छ, म एकछिनपछि आउँछु नै। तर अब जसरी यो अडियो बाहिर आयो तपाईँले अघि भनिसक्नुभयो, तर केही व्यक्तिहरू जो अरू पार्टीमा सम्बन्धित मान्छे छन् तिनका फोटो जोडेर पनि तपाईँलाई भाइरल गरिँदैछ, त्यो विषय के हो?
होइन, मैले फेरि पनि भने जसको मेरो फोटो गगन थापासँग पनि छ, मेरो फोटो विश्वप्रकाश शर्माहरूसँग छ, मेरो फोटो शेरबहादुर देउवासँग छ, पूर्व राजासँग मेरो टिका लगाएको फोटो छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको फोटो छ नि त होइन।
तर उहाँहरूको फोटो त आएन,
नेपालका सबै नेताहरूसँगको हाम्रो फोटो छ। म हिजो पत्रकारिताबाट आएको मान्छे हुँ, मेरो फोटो सबैसँग छ। केही यहाँका नाम चलेका गुन्डाहरूसँग मेरो फोटो छ, नाम चलेका हिरो हिरोइनसँग मेरो फोटो छ। त्यो त मेरो दाइ साथी हो, त्यो त साथी हो, त्यो त अब आज विचार होइन।
तर ती फोटो भाइरल गरिएन, तर एउटा पार्टीसँग जोडिएको व्यक्तिलाई तपाईँको फोटो राखेर त्यो अडियो ब्याकग्राउन्डमा बजाएर
ठिक छ त, त्यो राम्रो कुरा हो त। मैले फेरि पनि भने ऊ हामी त्यो दाइ र म त्यो चितवनको ध्रुवकै होइन यो मान्छेले मैले भने त्यो पार्टीभन्दा खगेन्द्र सुनारको आन्दोलन धेरै माथि हो।
त्यो त त्यो पार्टीको तपाईँ मान्छे हो भन्न चिनाउन खोजे होइन।
त्यो पार्टीसँग तुलना गर्न मिल्दैन। काङ्ग्रेससँग लडिरहेको छु म यहाँ, यो देशको काङ्ग्रेससँग लडिरहेको छु, सबैभन्दा पुरानो सामन्ती शोषकहरूको सबैभन्दा ठुलो पार्टीसँग लडिरहेको छु। अहिलेको संरचना अन्तर्गत सबैभन्दा ठुलो पार्टी भनेर काङ्ग्रेसले आफूलाई जो गर्छ नि, मैले त यहाँको लोकतन्त्र म काङ्ग्रेससँग लडिरहेको छु। त्यसैले यो त्यो जो पार्टीका यो त्यो भन्नुभएको छ, त्यो अहिलेका नेपालका चलन चल्तीका पार्टीभन्दा नेपालको दलित आन्दोलन सबैभन्दा पुरानो, त्योभन्दा धेरै माथिल्लो हाइटको लडाइँ हो यो।
ओके, अब तपाईँले अघि पनि भन्नु भएको छ गृहमन्त्रीसँग जोडिएर आएका हरेक काण्ड हरेक जे जे छन् मलाई त्यो स्वीकार्य छ भन्नुभएको छ। तपाईँको लडाइँ गृहमन्त्रीसँग हो कि यो विभेदकारी राज्यसँग हो कि कोसँग हो?
विभेदकारी राज्य यो संरचनाको नेतृत्व गरिरहेका र त्यसलाई प्रोत्साहन गरिरहेका, त्यो अपराधलाई अझै बढी मजबुती दिन लागि परेका, त्यो अपराधलाई अझै बढी बल पुर्याइरहेका अहिलेका गृहमन्त्री रमेश लेखक र रमेश लेखक जस्तै पात्र र प्रवृत्तिका विरुद्धमा हो। अहिले ट्याक्कै हेर्दा, ट्वाक्कै हेर्दा, ठ्याक्कै हेर्दा को हो त यसको नेतृत्व कसले गरेको छ भन्दा संयोगले, परिस्थितिले सबै कुरा मिलेर यो पापको भाँडो भरिएको अवस्थाको चाहिँ ठ्याक्कै अगाडि देखिएको आजको अवस्थामा नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो।
तर तपाईँले कङ्ग्रेससँगको लडाइँ गृहमन्त्रीसँगको लडाइँ हो भन्दै गर्दाखेरि तपाईँको अगेन्स्टमा सिङ्गो पार्टी भनौँ, पार्टीको केही पङ्क्ति उभिएको देखिन्छ। तपाईँको अडियोलाई पनि भाइरल गराउने विषयमा पनि कङ्ग्रेसका ग्रुपहरूमा बढी जसो भाइरल गरिएको देखिन्छ। यो भनेको त एउटा व्यक्तिसँग लडाइँ गर्दाखेरि एउटा पार्टीसँग लडाइँ जाने हो, लडाइँ सिङ्गो राज्यसँग होला।
म तयार छु हो, होइन मैले भने यो राज्यको संरचनाको नेतृत्व कसले गरेको छ? पुरानो त्यो वर्षौँ वर्षदेखि यो संरचनालाई कसले चाहिँ त्यो बिर्को लगाएर राखेको छ? म काङ्ग्रेससँग लड्न तयार छु। यो काङ्ग्रेस तपाईँले अघि भन्नुभयो नि राज्य संरचना, राज्यकातिर काङ्ग्रेसकातिर लडौँ, सिङ्गल सिङ्गल लड्छु, यिनीहरूको सारा ग्याङ आउँ, म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त, म पार्टी कार्यालय म छोप्न गएको होइन, कहाँ छ आइज भने म यसको घरमा छिरेँ त, संसदमा छस् भने म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भने म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने भने दलित र काङ्ग्रेस लड्ने हो भने दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। यिनीहरूले 7 सालदेखि हामीलाई चाहिँ चुसेर खाछन् नि काङ्ग्रेस सामन्तीहरूले, 7 सालदेखि हामीलाई जसरी लुटेर खाछन् यो काङ्ग्रेससँग, यसको हिसाब किताब हाम्रो 3 पुस्ताको यिनको 3 पुस्तासँग हिसाब हुन्छ। काङ्ग्रेससँग कहाँ लड्ने हो म तयार छु।
विश्वप्रकाश शर्मा, गगन थापाहरूसँग कहाँ बहस गर्नुपर्ने म तयार छु, म लड्न तयार छु यो विषयमा।
तर तपाईँले आफ्नो लडाइँ एउटा पार्टी र व्यक्ति केन्द्रित गर्दाखेरि सिङ्गो समुदायको मुद्दाहरू ओझेलमा पर्छ भन्ने लाग्दैन?
मैले फेरि भने काङ्ग्रेससँग म लड्न तयार छु। होइन, यसलाई यसरी बुझ्नुपर्छ। मैले फेरि पनि भने यो संरचनाको नेतृत्व कसले गरेको छ? व्यक्तिगत रूपमा यी पुस्ताहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्र पत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो भुङ्गो परेर एउटा बोतल चुइया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुइया छ, सारा संसारै चाहिँ संसारले हेरेको छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो पुस्ताहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। तर मात्रै कुरा के हो भने यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत यो गरे बापत मैले फेरि पनि भने बार बार भने आज पनि दोहोऱ्याएर भन्ने कुरा त्यो बापत म जेल छिर्न तयार छु। त्यो बापत त्यो यो अपराध कर्म गरे बापत कति तिर्न पर्ने कति छिर्न पर्ने म तयार छु। होइन भने गृहमन्त्रीले यो विषय डाइभर्ट गर्न पाउँदैनन्, उनले अपराध गरेकै हुन्। तपाईँले भनेको जस्तो यो व्यक्तिगत लडाइँ होइन क्या सर, यसलाई यसरी बुझ्नुपर्छ। संरचनाको नेतृत्व जसले गरेर बसेको छ त्यो मान्छे अपराधमा संलग्न हुन्छ र त्यो कुरालाई त्यो सम्बन्धित पार्टीले ढाकछोप गरेर राख्छ भने त्यो सम्बन्धित पार्टी यसमा चाहिँ मौन बस्छ, यसमा मुखदर्शक बन्छ भने काङ्ग्रेसले यो कुरा भन्नु पर्दैन। व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँगको लडाइँ होइन, कसैसँगको यत्रो ठुलो पार्टीसँगको यत्रो ठुला संरचनाहरूसँगको मेरो व्यक्तिगत लडाइँ होइन। यो दलितहरूलाई दबाउने सन्दर्भमा राज्यको स्रोत शक्तिको दोहन गरेर दुरुपयोग गरेर जसरी यो खालको कर्म गरियो, यसको नेतृत्व अहिलेको अवस्थामा कसले गरेको छ भन्दा रमेश लेखकले गरेको छ, ठ्याक्कै गरेको छ, उसैले गरेको छ भन्ने कुरा। त्यहाँभित्र त अझै म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो काम गर्ने बिचौलियाहरू पनि अझै धेरै छन्। मैले त यो भित्रभित्र छान्दै जाँदाखेरि धेरै मान्छेहरू मुछिने भएको हुनाले मैले यो विषय डाइभर्ट हुने भए भएर मात्र मैले नगरे। मैले होइन, मैले फेरि भन्नु रमेश लेखक लागेर नेहा रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका।
अरू पनि छन्
फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोअर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ
त्यहीँको स्थानीय नेता, त्यो त स्थानीय कङ्ग्रेस नेताहरूले मैले नेहा रौनियारलाई मानवाधिकार आयोगमा भेट्दै गर्दाखेरि उहाँले मसँग नै भन्नुभएको थियो त्यहाँका केही नेताहरूको नाम, जस्तो एकजना यादव लगायत अरूहरू पनि।
होइन। हो, अब अहिले नभनौँ फेरि यो विषय डाइभर्ट हुन्छ होइन। हो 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 हो,
होइन, उहाँले भनेकै कुरा हो नि, आयोगमा उहाँले बयान दिनुभएको छ, म त्यहीँ भेटेर आएको उहाँलाई। भनेपछि तपाईँले भने जस्तो चाहिँ गृहमन्त्रीसँग मात्रै पङ्गा लिन खोजियो भने मैले भन्न खोजेको चाहिँ यो अलि व्यक्तिगत लडाइँतर्फ, इगोतर्फ जान सक्छ। र अर्को तपाईँलाई लागेको आरोप चाहिँ के हो भने खगेन्द्र सुनारले कङ्ग्रेससँग आफैले कुनै बार्गेनिङ गरिरहेको भन्ने पनि तपाईँलाई आरोप छ।
मैले फेरि पनि भने, आज पनि हिजो पनि मैले भने व्यक्तिगत रूपमा यो काङ्ग्रेसका पुस्ताहरू जो लागेका छन् नि त्यहीँ भित्र बसेर राजनीति गर्नुपर्ने नि, यो पुस्ताहरूभन्दा म धेरै माथिको नेता हो। व्यक्तिगत रूपमा केही बार्गेनिङ गर्नु पर्दैन। हाम्रा जति जिब्रो फड्किया मान्छेलाई यो फुस्टाहरूसँग केही बार्गेनिङ गर्नु पर्दैन। आजको मितिमा त्यहीँ भित्र बसेर त्यही पार्टीमा बस्नु परेर काम गर्नु पऱ्यो नि, यी फुस्टाहरूभन्दा हामी धेरै माथिको नेता हुन्छ। व्यक्तिगत रूपमा बार्गेनिङ भनेको घाइते, अपाङ्ग, अशक्त केही नभएकोले दाइ मलाई दिनु न छेउमा बस्नुहोस् भन्नु पर्छ त्यो उसमा। हामी जतिको क्षमता योग्यता भएका साथीहरूले त्यहाँभित्र बसेर कुनै बार्गेनिङ गर्नु पर्दैन।
त्यसो भए खगेन्द्रको कङ्ग्रेससँग कुनै बार्गेनिङ होइन।
आजको मितिमा सुन्नुहोस्, म तपाईँलाई भन्नु, पहिला पनि म तपाईँलाई भन्छु, रमेश लेखकले पहिलाको 45 दिनको आन्दोलनमा पनि 3 गते कार्यक्रम हुँदै गर्दा 2 बजे राति त्यो भिडियोहरू त्यहाँ गृह मन्त्रालयको सीसीटीभी फुटेज ल्याउनुहोस्। राति 2 बजे मैले रमेश लेखकलाई गृह मन्त्रालयमा हाम्रो वार्ता भयो। रमेश लेखकले मलाई भनेको छन् के चाहियो, कति लिने, कति खाने, के चाहियो। मैले भने भए मैले 45 दिनको आन्दोलन त्यति बेला खाएको भए अहिले यो दम आउँथ्यो, यो आँट आउँथ्यो। राति 2 बजेको सीसीटीभी फुटेज हेर्नुहोस्, राति 2 बजे गृह मन्त्रालयमा गृहमन्त्रीसँग राति 2 बजे 3 बजेसम्म वार्ता भएको छ, छलफल भएको छ, अफर गरेका छन् के खाने के लाउने। तपाईँले देखिरहनु भएको छ नि मेरो यो भोक्टो कति भयो तपाईँले खिच्न थाल्नु भएको यो ज्याकेट चाहिँ म बरु एउटै लाएर हिँड्छु भाइ, मलाई केही कुरा त्यो कुराको मतलब छैन। यदि मैले 45 दिनको आन्दोलनमा त्यति बेला काङ्ग्रेससँग हात मिलाएको भए अहिले काङ्ग्रेससँग आँखा जुदाउने यो आँट आउँथे। यी फुस्टाहरूको यी सामन्तीहरूको खानुपर्ने केही पनि छैन। हेर्नुहोस्, यसलाई यति हल्का ढङ्गले लिने विषय होइन। नवराजहरूको हत्या झलझली देखिरहेको छु। यो राज्यसँग नवराजको हत्या किन भयो भनेर सोध्ने र बदला लिने बेला यही हो भन्ने बुझेको छु। सम्झना कामीहरूको बलात्कारलाई मैले बिर्सिया छैन सर। अजित मिजारको लास प्रत्येक दिन घर जाँदा त्यही झ्यालबाट हेरेर जान्छु म, टिचिङ हस्पिटलमा आउँदाखेरि त्यही झ्यालबाट हेरेर फर्केर आउँछु भने यो हल्का फुल्का ढङ्गले अरूले बजारमा गरेको अभियान र यो दलितको आन्दोलन अहिले झट्ट हेर्दाखेरि चाहिँ यो सामान्य केही हो भने जस्तो छ। यो ऐतिहासिक आन्दोलनको तयारी हो। यो एकोहोरो लागिरहनुको पछाडि, एकोहोरो नछोड्नुको पछाडि कारण के हो भने यो परिणाम दिनको लागि हो। यिनीहरूसँग न्यु अझ यसको पछाडि गृहमन्त्रीसँग ठ्याक्कै जोडिनुपर्ने अर्को कारण पनि के छ भने म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या गरिएका, हिंसा गरिएका, बलात्कार गरिएका सम्झना कामीदेखि अङ्गिरा पासीदेखि लक्ष्मी परियारसम्मका हत्या बलात्कारका फाइलहरू म तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने जो त्यहाँको मन्त्रालय, त्यहाँका सिडिओ एसबीहरू बसेर यिनलाई कात्रो किन्न पैसा दिने, 10-10 लाख रुपियाँ दिने, लास उठाउने भनेर गरेका सम्झौतामा कात्रो किन्न पैसा दिन्छु भनेर ल्याएका सयौं फाइलहरू अहिलेको गृहमन्त्रीको टेबल मुनि कुचिएर बसेको छ कि दलितलाई कात्रो किन्न पैसा दिन्छु भनेर पनि ठगेको त्यो मन्त्रालयको नेतृत्व त रमेश लेखकले गरेका छन् भने यिनीसँग त अब हुन्छ, अब यो त सुरुवात मात्रै हो त, अब त हुन्छ, अझै यो गहिराइमा पुग्छ मुद्दाहरू
तर खगेन्द्र सर, यहाँले यो भनिरहँदाखेरि नेपालको दलित समुदाय सबैभन्दा पीडमा रहेको, सबैभन्दा उत्पीडन र अन्याय भोगेको समुदाय हो, त्यसमा दुई मत छैन। तर जसरी तपाईँले भन्दाखेरि 2007 सालदेखिको आन्दोलनमा दलित आन्दोलन समाहित हुँदै गर्दाखेरि देशको हरेक राजनीतिक परिवर्तनमा दलित समुदायले सेक्रिफाइस, ठुलो योगदान गरेर पनि अहिलेसम्म जस्तो तपाईँ एक्लै सडकमा देखिनुहुन्छ, यो सत्येन्द्र र नेहाको इस्युमा पनि तपाईँ एक्लो माइती घरमा देखिनुभयो। सिङ्गो 60 लाख दलित, तपाईँको सयौँ एनजिओहरू छन् यहाँ, सयौँ पार्टीका भातृ सङ्गठनहरू छन्, खासै सडकमा देखिन।
होइन।
यसको कारण
यसलाई तपाईँले भनेको जस्तो के हो भन्दाखेरि प्रतिक्रिया जनाउने सन्दर्भमा कोही पनि दलितहरू यसमा बोलेका, यसमा चाहिँ मौन बसेका छैनन् भन्ने मलाई लाग्छ। आजको समयमा संसदमा आवाज उठाउनेदेखि, सडकमा आवाज उठाउनेदेखि, सामाजिक सञ्जालहरूमा आवाज उठाउने कुरा यत्र तत्र सर्वत्र बजारभरि जताततै गाउँ सहरमा सबै ठाउँमा यो आवाजहरू गुन्जिरहेको छ। त्यसैले गर्दा तपाईँले भनेको जस्तो यो सधैँभरि सधैँ सडकमा आइरहने विषय चाहिँ होइन। असोज 3 गतेकैलाई पनि हेऱ्यौँ भने, अब हुने 12 गतेका कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने, योभन्दा पछाडि हुने कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने तपाईँले सङ्केत गर्न खोजेको कुराहरू केही हदसम्म त मैले पनि बुझेँ होइन, तर अब सबैले कतिले बोल्ने कतिले नबोल्ने भन्ने कुरामा
होइन। तपाईँले आयोगमा गइसकेपछि हामीले पनि केही फिडब्याकहरू यो विषयमा आयोगको के हो त भनेर दलित आयोगका प्रतिनिधिहरूसँग बोल्दाखेरि चाहिँ होइन, मिडियाले लेखिरहेको छ होइन, गृहमन्त्रीले एक खालको आफ्नो स्टेटमेन्ट संसदमा बोलिसक्नुभयो, त्यसमा त्यही भएर हामी चाहिँ बोलेनौँ भन्ने खालको एउटा आयोग जो राज्यको अभिन्न अङ्ग हो, त्यो सरकारलाई यसमा निर्देश दिन सक्ने उसँग त्यो राइट छ। आयोग समेत चुपचाप बसिरहेको अवस्था, मैले भनिसकेँ सयौँ एनजिओहरू, सयौँ भातृ सङ्गठनहरू चुपचाप छन्, तर खगेन्द्र सुनार एक्लो माइती घरमा उफ्रेर हेर्नुहोस् तपाईँलाई डाउन गर्न यस्ता यस्ता काण्डहरू बाहिर आइरहेछन्।
केही फरक पर्दैन। मैले फेरि पनि भने बारम्बार हेर्नुहोस्, यसमा पहिला सुरुमा त म एक्लो छैन होइन, यहाँ सयौँ मिडियाका साथीहरू जो जसरी लागिरहनु भएको छ, आफ्नो आफ्नो कर्म धर्म जो जसले निभाइरहनु भएको छ, यो एउटातिर भयो। अर्को कुरा तपाईँले जति पनि एक्लो एक्लो भन्दै गर्दा मैले फेरि पनि भने सत्यको विषयमा एक्लै उभिनुपर्छ भने पनि म तयार छु र काफी छु।
तर यो राज्य सुन्दैन नि सर, एक्लै त माइती घरमा खगेन्द्र सुनार जस्ता एक्ला व्यक्तिहरू धेरै महिनौसम्म तपाईँको आन्दोलन गरिरहेछन्, तर यो राज्य सुन्दैन।
मैले भने सुन्या छ कि छैन त्यो त तपाईँ होइन, मैले फेरि पनि भने, फेरि पनि मैले भनेको चाहिँ के हो भने उखुको किसानले गरेको आन्दोलन, अर्को कुनै राजनीतिक शक्तिले गरेको आन्दोलन र दलितले गरेको आन्दोलनलाई एउटै नजरियाबाट हेरिनु हुँदैन। अहिले त्यो काङ्ग्रेसका पुस्ताहरूलाई के परेको छ भने यो आयो भन्ने बित्तिकै तिनीहरूले साह्रैले हुर्र आरजु देउबा समर्थक ग्रुपबाट गर्ने, नेपाली काङ्ग्रेस समर्थक ग्रुपबाट सेयर गर्ने, अर्को ग्रुपबाट हाल्ने भने चाहिँ यी सामन्तीहरूको मनमा कति लामो चाहिँ दबेको रहेछ।
होइन, तपाईँले त परिचालित मान्छे भन्नसम्म भ्याइरहेछन्।
अब तपाईँलाई एउटा कुरा मैले भने म परिचालित हो आजको, मैले फेरि पनि भने यो त मैले फेरि पनि भने आजको समयमा म परिचालित मान्छे नै हुँ।
हेर्नुहोस् न, तपाईँ एक्लो भएरै होला नि, सडकमा यदि तपाईँसँग हजारौँ सयौँ व्यक्तिहरू पछाडि हुन्थे, आन्दोलन हुन्थ्यो भने खगेन्द्रलाई कसरी आरोप लाउन सक्थ्यो?
मैले बार बार भन्ने गरेको कुरा के हो भने म नवराजको आत्माबाट परिचालित मान्छे हुँ, म सेते दमाईका आत्माहरूबाट परिचालित मान्छे हुँ। म उनको आत्माले मलाई पनि सुत्न दिएको छैन, म यिनलाई पनि सुत्न दिन्न। मेरो सिधा कुरा यही हो। मैले भने यो रमेश लेखकहरू जस्ता अपराधीहरूले गरेको गलत कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ। हाम्रो समुदायले सुत्न पाएको छैन, हाम्रो समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुक्खले सुत्न पाएको छैन भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु? फेरि यिनलाई पनि म सुत्न दिन्छु, यिनलाई पनि सुत्न दिन्न। त्यसैले तपाईँले भनेको जस्तो परिचालित पात्र हो भन्दै गर्दा म परिचालित पात्र नै हो। सेते दमाई अजित मिजारहरूका आत्माले मेरा भित्र चाहिँ मलाई सुत्न दिएका छैनन्, उनीहरूले मलाई परिचालन गरेका छन्। त्यसैले यिनको कहिले कठानो समाउनु पर्ने छ, घाँटी हटाउनु पर्ने छ, यिनलाई कहाँ कहाँ समाउनु पर्ने हो त्यो कुरामा चाहिँ हामी क्लियर रूपमा लागेका छौँ र यो गरिन्छ पनि आगामी दिनमा।
तर खगेन्द्र सुनारको एक्लो उपस्थितिले यो शक्ति पुगेन भन्ने छ क्या। जस्तो तपाईँले सिंहदरबार घेर्ने कुरा होस्, कङ्ग्रेस पार्टी कार्यालय घेर्ने कुरा होस्, दलित आयोग आफ्नै निकायलाई पनि एउटा सशक्त जिम्मेवार बनाउने कुरा होस्, त्यसमा त मास त चाहिन्छ होला नि, आवाज त चाहिन्छ होला नि।
होइन, तपाईँले अहिलेको जमानामा सर कसरी बुझ्नुपर्छ यसलाई भन्दाखेरि अहिलेको जमानामा मासको उपस्थितिलाई मात्रै फेरि त्यो 46 सालका आन्दोलन जस्तो 62 63 आन्दोलन जस्तो ढङ्गबाट बुझिनु हुँदैन अहिलेको परिस्थितिमा। मैले फेरि पनि भने एक्लै छ भन्दै गर्दा प्रधानमन्त्री पनि यो देशमा एक्लै छ, दुईवटा छ र प्रधानमन्त्री, राष्ट्रपति यो देशमा एक्लै छ त, अनि प्रधानमन्त्री एक्लैले यत्रो देश चलाएछन् भन्ने हुन्छ र? सेनापति कतिजना छन्? एक्लै छन्। घाम कतिवटा छ? एक्लै छ। सत्य एक्लै हुन्छ त्यो काफी हुन्छ कि मैले भने त, मैले फेरि भने होइन, मैले भने 60 लाख, मैले भने 60 लाख दलित यो आन्दोलनको सेनाहरू हुन्।
त्यही त खगेन्द्र सुनारको पछि सेनापति कति भने हो कि मैले खगेन्द्र सुनारको पछि सेना कति भने हो?
आज गएर कुनै पनि एउटा दलितलाई एउटा तपाईँको बुम लगेर सोध्नुहोस्, अहिले बजारमा चलेको आन्दोलन के हो, दलितमाथिको अन्याय अत्याचार राज्यले गरेको दमन ठिक कि बेठिक भनेर सोध्नुहोस्। एकजना दलितले रमेश लेखकले ठिक गरे, राम्रो गरे, एकजना दलित भेटाउनुहोस्। एकजना दलितले रमेश लेखकले 60 लाख दलित छन्, एकजना दलितले रमेश लेखकले ठिक गरे भनेको दिन म आन्दोलन छोडिदिन्छु। एकजना दलितले मात्रै। मैले यो च्यालेन्ज हो फेरि, एकजना कुनै दलितले यसरी नै पत्रकार सम्मेलन गरेर रमेश लेखकले गरेको जातीय हिंसा, जातीय अपराध त्यो सुहाउँदो छ, सभ्य छ, आनन्द छ। खगेन्द्र सुनारले त्यो अडियो काण्डमा बोलेको भाषाभन्दा बडो सभ्य अपराध गरेका छन्, बडो मिठो अपराध गरेका छन्। योभन्दा उत्कृष्ट अपराध केही हुँदैन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रमेश लेखकको नाम लेख्नुपर्छ, संसारको सबैभन्दा ठुलो उपाधिले उनलाई सम्मान गरिनुपर्छ भन्छ भने म यो आन्दोलन छोडिदिन्छु। अन्यथा कोही पनि एकजना दलित यो आन्दोलन भेटिन्छ, दलित मात्र होइन, फेरि म तपाईँलाई पनि दलित मात्र होइन, गैर दलितले पनि यो ठिक हो भनेका छन्।
होइन, यो इस्युमा दलित मात्रै होइन। हो,
गैर दलित मात्र सबैले यसलाई भन्नु, दुई चारजना काङ्ग्रेसका फुस्टाहरू भुसुराहरूले मात्रै, लिखा जुम्राहरूले मात्रै यो यसो हो भनेर चाहिँ म दाईको अगाडि हेर्नुहोस् दाई मैले त्यसलाई यस्तो लेखेँ भनेर खुसी पार्नलाई चाहिँ लेखाएको छन्। तिनको लेखाले केही हुनेवाला छैन पनि। तिनको लेखाइले माथि त्यो माथि उड्या उसलाई के अरे त्यो अन्तर्राष्ट्रिय बोइङलाई या तलबाट गुलेलीले हाने जस्तो, तिनीहरूको गुलेलीले माथिको अन्तर्राष्ट्रिय बोइङलाई भेटाउनेवाला छैन, त्यो केही हुँदैन तिनीहरूको। त्यो हवाई फायर हाने जस्तो, त्यो हवाई फायर हुन्छ नि, त्यो ड्राममा माथि हानेर तर्साउने मात्रै, यिनीहरूले केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि यसलाई कसरी बुझिनुपर्छ भने यो खगेन्द्र सुनार एक्लै छ भन्ने यिनीहरूलाई त्यो पर्या छ भने लगेर थुन्नी मुद्दा चलाउने, एक्लैलाई त्यसरी बजारमा हिँड्न दिनु भएन नि त। एक्लै छ भन्ने लागेको छ भने थुनेर मुद्दा चलाउने, हतकडी लाउने। मैले आजको मितिमा पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाउ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा काला जातिहरूलाई बसमा चढ्न नदिएपछि कति वर्षसम्म बस बहिष्कार गरेका थिए। हो त्यही हो नागरिकता त्याग्ने अभियान अहिले जे गरिरहेका छौँ नि हामी, तिम्रो राज्य यस्ता सामन्तीहरूले हस्ताक्षर गरेको नागरिकता बोकेर हिँड्दैनौँ भन्ने कुरा यो। त्यसैले दलित गैर दलित सबैले यो कुरा बुझ्नुपर्छ। फेरि पनि भने गृहमन्त्री अहिले पनि मान्छेहरू फुस्टाहरू लगाएर नि खोजिरहेको छन् नि त। हामीले त्यतातिर सल्किया भए अझै अर्को झडप भइसक्यो। मैले भने यिनका लिखा जुम्रा भुसुनाहरूसँग कहाँ लड्नु पर्ने हो, हामी तयार छौँ, हामीसँग पनि छ, तिमीसँग भएको पाखुरा, तिमीसँग भएको दम हामीसँग पनि छ।
मैले जोड कहाँनिर गरेर हो भने खगेन सर, जस्तो यो सामूहिक रूपमा जानु पर्यो भन्ने मेरो जोड हो। जस्तो एक्लो जाँदाखेरि तपाईँलाई अर्को आरोप पनि के छ भने हिरोइजमको कतै कतै त्यसमा तपाईँ हो कि हुन्छ नि, जस्तो हिरोइजमतर्फ एक्लो म नै हो भन्ने टाइपले जाँदाखेरि भोलि आन्दोलन तोइने कुराहरू, एजेन्डा तोइने कुराहरू, सामूहिकताको आन्दोलनले चाहिँ दीर्घकालीन रूपमा शक्ति दिन्छ भन्ने हो।
म तपाईँलाई फेरि पनि म तपाईँलाई ठिक तपाईँले भनेको जस्तो हामीले फेरि पनि तपाईँलाई क्लियर गर्नुपर्ने कुरा के हो भने परिस्थिति बन्दै गर्दा असोज 3 गते हामी मात्र एक्लै सडकमा थिएनौँ।
हो,
मैले त्यो इन टाइममा, राइट टाइममा जति बेला चाहिने हो त्यति बेलामा चाहिँ अझ होइन नि, मैले भने प्रत्येक दिन।
त्यो मास अहिले देखिनु पर्थ्यो भन्ने हो सत्येन्द्र नेहाको इस्युमा।
अब म तपाईँलाई एउटा कुरा क्लियर के गरौँ पत्रकार मित्रलाई, मेरो एउटै कुरा क्लियर के गरौँ भने काठमाडौँमा प्रत्येक दिन दलितहरूलाई ल्याएर लडाउन सम्भव छैन। फेरि पनि त्यसमा हामी कुनै आर्मीको जस्तो फौज बनाएर कुनै विद्रोही समूह कुनै एक ठाउँमा जत्था बनाएर बस्या भए ल जाउँ काठमाडौँ आक्रमण गरिहालौँ भन्ने एउटा संरचना उसमा भन्थ्यो। अहिले हामीले जे आन्दोलनहरू गरिरहेका छौँ यो आन्दोलनको प्रकृति अन्य आन्दोलनको प्रकृतिको तुलनामा फरक प्रकृतिका आन्दोलनहरू हुने। मैले फेरि पनि भने हामी सत्यको पक्षमा एक्लैले उठाएका कुरालाई यिनीहरूले आवाज दबाउने कुरा एकातर्फ हो। तपाईँले भनेको जस्तो यसलाई सामूहिकतामा लिएर जाने कुरामा आम दलितहरूले बुझेका छन्। कोही दलित प्रहरीभित्र छन्, प्रहरीभित्र भएका हजारौँ दलितहरूले उनीहरू मनमा नै ऐक्यबद्धता जनाउने कुरादेखि त्यहाँभित्र आफ्ना आवाजलाई उठाउने कुरा एकातर्फ होला। राजनैतिक दलहरूभित्र भएका दलितहरूले पनि कतिपय कोही दुई चारजनाले होइन आफ्ना चाहिँ पद प्रतिष्ठा बचाउने बेला होइन यसमा बोलेको छ।
तपाईँको कङ्ग्रेसको दलित सङ्घ बोलेको छैन सर, अरू के कुरा गर्नुहुन्छ? एक्लैले कसरी सम्भव हुन्छ भन्ने हो के?
अब ठिक छ, अब त्यो कुरा सोध्नुहोस् पऱ्यो, उनीहरू किन बोल्नु भएन, अब त्यो कुरा हो, अब त्यो कुरा काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो कुरा तपाईँहरूले गएर दलित सङ्घलाई सोध्नुहोस् पऱ्यो।
दलित सङ्घ किन बोलेको छैन?
मैले त सुने अनुसार चाहिँ बोल्नु, मैले कहीँ कतै सुने अनुसार चाहिँ अब उहाँहरू बोल्नु भएको छ, कोही आँखाले बोल्नु भएको छ, कोही हातको इसाराले बोल्नु भएको छ, मैले बार बार होइन।
होइन, तपाईँ मिनबहादुर विश्वकर्माहरू चुपचाप छन्, जीवन परियारहरू चुपचाप छन्, एमालेका तपाईँको अन्य सांसदहरू जो छन् उनीहरू चुपचाप छन्।
अब त्यो अब उहाँहरूको प्रवक्ता म होइन, म उहाँहरूको प्रवक्ता होइन। अब यो विषयमा चाहिँ अब उहाँहरूलाई नै एकचोटि होइन, अब यसलाई नतार्नुहोस्, अब त्यतातिर मलाई धेरै होइन ठिक छ।
होइन, मुभमेन्टमा त भन्न सकियो नि सर, मुभमेन्टमा हुनुहुन्छ तपाईँ, सडकमा हुनुहुन्छ, तपाईँ कुनै पार्टीको मान्छे भए पो तपाईँले भन्न हुन्थेन, तपाईँ सडकको मान्छे हो।
यसलाई मैले फेरि पनि भने अन्याय भएको छ, अत्याचार भएको छ, बलात्कार भएको छ, नवराजहरूको मृत्यु कुनै काल्पनिक होइन, नेहा सत्येन्द्रहरूको जोडी कुनै काल्पनिक जोडी होइन, उनीहरूमाथिको अत्याचार दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, बजारमा देखिया छ, एचडी क्वालिटीमा छ, गृहमन्त्रीले गरेको अपराध पनि छर्लङ्ग बाहिर मिडियामा सबैले संसारले देख्ने गरी आइसकेको छ। यो विषयमा बोल्नुहोस् नबोल्नुहोस् भनेर मैले अलिकति बुझ्ने साथीहरूलाई यति भनिरहनु पर्दैन भन्ने लाग्छ।
त्यसो भए खगेन्द्र जी चाहिँ तपाईँ अब के अरे हाम्रो गृहमन्त्रीमाथि छानबिन होला भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन ढुक्क, मैले फेरि पनि भने जनताले छानबिन गर्छ, संरचनाले छानबिन गर्छ, हुनुपर्छ, त्यो हुन्छ हुन्छ हुनुपर्छ।
संसदमा आवाज त उठिरहेको छ, तर
मैले फेरि भने सडकदेखि होइन नैतिकता नै प्रचार। मैले फेरि पनि भने यदि यो वा त्यो मानेमा काङ्ग्रेसले गृहमन्त्रीसँग छानबिन गर्दैन, काङ्ग्रेसले यो विषयमा पहल लिँदैन भने हामीले तपाईँलाई अघि भन्नुभयो यो आन्दोलन किन व्यक्ति केन्द्रित जस्तो किन देखिया छ भन्दै गर्दा के हो भने अब हामीले खोज्दै जानुपर्नेछ। अहिले हामीले समुद्रभित्रको मोती कहाँ छ भनेर खोजे जस्तो खासमा दलितलाई विभेद गरेको, अपराध गरेको, हिंसा गरेको को रहेछ भन्ने कुरा खोज्दै जाँदाखेरि ठ्याप्प भेटियो नि त। यिनीहरू कसले गरे रहेछ त्यो काम त, यो अल्झाउने काम कसले गरे रहेछ भन्दा खोज्दै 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 जाँदा ट्याप्प पक्रेको भयो।
यो कुरा चाहिँ के हो भने खोज्दै जाँदाखेरि अपराध कसले गरिरहेको छ र अपराधलाई बढुवा कसले दिइरहेको छ र यो संरचनाको नेतृत्व कसले गरिरहेको रहेछ भन्दा त्यो नेतृत्व गर्ने ठाउँ त्यहीँ बसेका रहेछन्। यो खोज्दै जानुपर्ने विषय, हवाई फायर गर्ने विषय होइन। अब सिधा टार्गेट गरेर लड्ने
यसमा प्रधानमन्त्रीको कुनै न कुनै एउटा प्रतिक्रिया आउनु पर्थ्यो होला, जस्तो गृहमन्त्रीकै केस बाहिर आइसकेपछि प्रधानमन्त्रीको कुनै भूमिका चाहनुहुन्न तपाईँ यो केसमा, कुनै प्रतिक्रिया चाहनुहुन्न?
होइन। मैले फेरि होइन, मैले फेरि पनि सरकारको मैले त बार बार भन्ने कुरा नै एउटै कुरा बार बार दोहोऱ्याएर तेह्राएर भन्ने कुरा, हिटलर भन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलर भन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो। पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि, नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
किनभने आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेस एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन्। फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन्। फेरि त्यसैले के हो भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन, तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा।